दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा स्वागत छ। म कोमल प्रसाद दुलाल। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, गुणस्तर र प्राविधिक शिक्षा, परामर्श र शैक्षिक क्षेत्रमा देखिएका विकृति विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। शिक्षा नियमावली 2059 अनुसार पहाडी जिल्लामा एक शिक्षकका लागि 45 जना विद्यार्थी हुनुपर्ने व्यवस्था छ। तर डडेलधुरामा यस्ता विद्यालय पनि छन् जहाँ 3 जना विद्यार्थीका लागि 4 जना शिक्षिका रहेका छन्। एक रिपोर्ट।
पहाडी क्षेत्रका अधिकांश विद्यालयमा विद्यार्थी भन्दा शिक्षक बढी छन्। त्यस्तै विद्यालय हो डडेलधुरा सदरमुकाम स्थित रहेको पूर्णगिरी प्राथमिक विद्यालय। यो विद्यालयमा कक्षा 5 सम्मको पढाइ हुन्छ। यस विद्यालयमा 3 जना विद्यार्थी छन् भने 4 जना शिक्षक रहेका छन्।
3 जना विद्यार्थी छन्। उही मध्येलाई 2 जना यहाँ तल्ला गाउँका हुन्, अहिलेसम्म आएका थिएनन्। एक दुई चार दिन फर्स्टमा आएका हुन्, अहिले आएका थिएन। एकजना 5 क्लासमै आउँछ एक, और यहाँ 4 जना हुँ लियन पद लागि मलाई लागि 4 बोर्डिङ स्कुल भयो। त उहिले सब एकअर्काले देखासेखी भयो, सबैले वहीँ लाउन आउडो रे। सबै केही बसाइसराई कारणले भयो, हमारो गाउँमा बसाइसराई छैन, यहाँ सबै मलतिर नि यहाँ। तैपछि सबैले एकअर्काले देखासेखीले बोर्डिङमै लायो, बोर्डिङमै पढाउन हम त बढ्यो। अहिले यो थोथोका 4-5 हमारा 17-18 जना थिए, ये दलितका थिए 17-18 जना, तैपनि यो समताले जम्मै वहाँ हम त वहीँ पठाउन आवड्यो, सबैले वहीँ लगाइदिए, अझै अहिले कोही छैन।
पूर्णगिरी प्राथमिक विद्यालयमा मात्र होइन, सदरमुकाम नजिकै रहेको अर्को 80 ग्राम प्राथमिक विद्यालयको अवस्था पनि त्यस्तै छ। कक्षा 5 सम्म सञ्चालनमा रहेको यो विद्यालयमा पनि 14 जना विद्यार्थी मात्रै भर्ना भएका छन्। शिक्षक भने 6 जना मात्रै छन्। प्रत्येक कक्षामा 2-3 जना विद्यार्थी मात्रै विद्यालयमा पढ्न आउने गरेका छन्।
चार पटक समुद्र मर्जको लागि बैठकहरू राखिएको थियो, सहमतमा आउन सकेनन्। त्यसपछि सम्पूर्ण स्रोत कार्यालय सोलर उसबाट मात्र गराउने भन्ने कुरो निष्कर्षमा पुगेको थियो।
यी प्रतिनिधि मात्र हुन्। डडेलधुरामा यस्ता दर्जनौं विद्यालयहरू छन् जहाँ वर्षौंदेखि विद्यार्थीको अनुपातमा शिक्षक बढी छन्। शिक्षा नियमावली 2059 अनुसार पहाडी जिल्लामा एक शिक्षकका लागि 45 जना विद्यार्थी हुनुपर्ने व्यवस्था छ।
विद्यालयका हरेक व्यवस्थापकीय पक्षहरूको सुधार गर्ने सवाल सँगसँगै केही विद्यालयहरूमा जहाँ न्यून विद्यार्थीहरू छन्, विद्यार्थी शिक्षक अनुपातमा विद्यार्थी निकै कम छन्, ती विद्यालयहरू मर्ज गर्नुपर्ने आवश्यकता पनि छ। केही विद्यालयहरूको तह मिलान गर्नुपर्ने आवश्यकता पनि छ। त्यो कुरामा हामी अगाडि बढिसकेका छौँ। यो महेन्द्र माध्यमिक विद्यालय र भुरकुटी प्रावि विद्यालय मिलान गर्ने सवालमा एउटा कार्यदल समेत निर्माण भइसकेको छ। त्यसकारण यो शैक्षिक सत्रभित्र धेरै विद्यालयहरू मर्ज गरेर हामी अगाडि बढ्छौँ।
विद्यार्थी नभएका यस्ता विद्यालयको नाममा वर्षेनी शिक्षकको तलब भत्तामा ठूलो धनराशि खर्च भइरहेको छ। विद्यार्थी कम भएका विद्यालयलाई समायोजन गरी शिक्षक र विद्यार्थीको अनुपात कायम गर्ने हो कि? विमल जैरू, डडेलधुरा।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा सरोकारमा। दर्शकवृन्द, पछिल्लो समयमा व्यावसायिक तथा उद्यमशील तालिमको विषय जोडतोडका साथ उठ्ने गरेको छ, तर युवाहरू त्यसतर्फ आकर्षित हुन सकेका छैनन्। यसको कारण के हुन सक्छ वा आकर्षित गर्नका लागि नेपालले के कस्ता उपायहरू अवलम्बन गर्नु पर्ला भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ। लामो समयदेखि जर्मनमा बसेर भोकेसनल तालिमका विषयमा अध्ययन अनुसन्धान गरिरहनुभएका इन्जिनियर पवन ढकालसँग, इन्जिनियर ढकालसँग गरिएको कुराकानीको अंश अबको प्रस्तुतिमा। नमस्कार दर्शकवृन्द, शिक्षा सरोकारको कुराकानी सेगमेन्टमा यहाँहरूलाई स्वागत छ दर्शकवृन्द। आज हामीले शिक्षा सरोकारको कुराकानी सेगमेन्टमा पछिल्लो समयमा व्यावहारिक र गुणस्तर शिक्षाको विषय नेपालमा चर्को रूपमा उठ्ने गरेको छ। अझ उद्यमशीलताको तालिमको विषय पनि त्यसमा थप विषयहरू चर्चामा रहने गरेको छ, तर व्यवहारमा त्यो प्रभावकारी हुन सकेको छैन, कार्यान्वयन हुन सकिरहेको छैन। यस विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। लामो समय विदेशमा भोकेसनल ट्रेनिङको बारेमा अध्ययन गरिरहनुभएका एकजना इन्जिनियर पवन ढकाल हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई पवन सर कार्यक्रममा।
धन्यवाद मलाई यहाँ बोलाउनु भएकोमा।
समग्र नेपालमा यो व्यावसायिक तालिमको अवस्था कस्तो छ?
हाम्रो नेपालमा यो व्यावसायिक तालिमको सुरुवात निकै अगाडि भएको हो। सिटिभिटीको स्थापना पनि निकै अगाडि भएको हो। केही पाइलाहरू चाहिँ चलेका छन्, तर जुन रूपमा हामी व्यावहारिक शिक्षाको कुरा गर्दैछौँ नि, व्यावहारिक र व्यावसायिक शिक्षा त्यो प्रोफेसनल रूपमा चाहिँ त्यति इस्टाब्लिस भइसकेको जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो कारण के हो त? थुप्रै छ त नेपालमा तालिमहरू दिन त थुप्रै संस्थाहरू, सरकारी निकायदेखि निजी क्षेत्रले धेरैवटा संस्थाहरू सञ्चालित छन्, तिनीहरूले किन दिन सकिरहेका छैनन्?
कुरा एक्ज्याक्टली पोइन्ट छ, त्यही धेरै छन्, तर क्वान्टिटी छ, क्वालिटी छैन। उहाँहरूको जुन व्यवसायिक तालिम दिनुहुन्छ, उहाँले कुनै एउटा जस्तो सिटिभिटीले एउटा करिकुलम डेभलप गर्नुहुन्छ, एउटा कुनै कम्पनी अथवा कुनै कामको लागि आवश्यक पर्ने भनेर करिकुलम डेभलप गर्नुहुन्छ, तर त्यो डेभलप गरेको करिकुलम जुन उद्योग अथवा हाम्रो व्यावसायिक तालिम लिए कम्पनीहरूलाई चाहिने हुन्छ त्यो धेरै टाढा फरक, एक आपससँग मिलेको छैन। त्यही कारणले गर्दा उहाँहरू उत्पादन गर्नुहुन्छ अनि उत्पादन गरिसकेपछि जुन हाम्रो स्टुडेन्ट आउँछन्, प्रडक्ट आउँछन्, त्यो प्रडक्ट हाम्रो यो कामको हाम्रो जब मार्केटमा उनीहरूले जब पाइरहन सकेका छैनन्। यही नै हो ठुलो ग्याप,
जस्तै तपाईँले लामो समयदेखि जर्मनमा बसेर भोकेसनल ट्रेनिङको चाहिँ अभ्यास गरिराख्नु भएको छ, त्यहाँको र नेपालको चाहिँ यो व्यावसायिक तालिम उद्यमशीलता तालिममा फरक के पाउनु भएको छ?
धेरै ठुलो फरक छ। एक त म भनौँ, म पेसाले इन्जिनियर हुँ, म यो व्यावसायिक तालिममा आफै त्यसमा इन्भल्भ छैन, तर जुन कुरा म त्यहाँ बसेर एक्सपिरियन्स गरिराखेको छु त्यसको आधारमा म के भन्न चाहन्छु भने हाम्रो जर्मनमा जुन भइरहेको छ व्यावसायिक तालिमहरू यो टोटली प्रोफेसनल छ। युएसमा जस्तो हाम्रो एउटा सिटिभिटी जस्तो संस्था उहाँ पनि छन्, यस किसिमको संस्था, यिनीहरू यो संस्था जर्मन सरकार र त्यहाँका इन्डस्ट्री एकदम साथमा साथ मिलेर काम गर्छन् र जुन इन्डस्ट्रीलाई आवश्यक पर्छ, जुन किसिमको जनशक्ति आवश्यक पर्छ, यिनीहरू एउटै टेबलमा बसेर त्यस किसिमको करिकुलम डेभलप गरेर त्यस किसिमको उत्पादन विद्यार्थीको उत्पादन गर्दछन्।
जस्तै अब तपाईँले चाहिँ नेपालमा यो जुन विदेशमा सिकेको जुन सिप छ त्यो नेपालमा अब लागू गर्नुपर्छ भनेर तपाईँले केही समय अगाडिदेखि यहाँ एक्सर्साइज पनि गरिराख्नु भएको छ। पछिल्लो अनुभवले चाहिँ तपाईँलाई कहाँसम्म पुर्याएको छ? अब यहाँ नेपालमा तपाईँले भने जस्तो चाहिँ सुरु गर्न सम्भव छ?
सम्भव अवश्य पनि सम्भव हुन्छ। जुन कुरा नयाँ कुरा गर्दा पनि त्यसमा अवश्य रूपमा जुन हामीले जुन कुरा गरिराखेको छौँ त्यो कुराबाट नयाँ निस्किएर नयाँ सुरुवात गर्नको लागि त्यसमा हाम्रो दिमागमा पनि नयाँ कुरा आउनुपर्ने हुन्छ, नयाँ सोच ल्याउनु पर्ने हुन्छ। च्यालेन्जिङ अवश्य पनि छ, तर असम्भव भन्ने छैन।
जस्तै विषयहरू चाहिँ तपाईँले कसरी अब जुन नेपालमा भइरहेका चाहिँ जुन व्यावसायिक तालिम र उद्यमशीलता तालिम जति पनि छन् त्योभन्दा फरक चाहिँ तपाईँ कहाँ के छ त्यस्तो चिजहरू?
हामी कहाँ फरक एक किसिमको भनौँ, अहिले भन्नुभयो यहाँ धेरै संस्थाहरू छन् जसले यस किसिमको भोकेसनल ट्रेनिङ दिइराखेका छन्। जस्तो हाम्रो सिटिभिटीले पनि एक किसिमको ट्रेनिङ पनि दिने र उहाँले त्यसलाई एफिलिएसन पनि दिने काम गरिरहनु भएको छ। र जब जुन किसिमको मैले व्यावसायिक तालिमको कुरा गरिरहेको छु, यो चाहिँ नि हाम्रो एउटा व्यवसाय two world in one roof भनौँ यसलाई, एक किसिमको जुन कम्पनी इन्डस्ट्री सेक्टर हुन्छ त्यो इन्डस्ट्री सेक्टर र हाम्रो एजुकेसनल इन्स्टिट्युसन टुगेदर दुईवटा कम्पनी मिलेर हामीलाई चाहिने आफ्नो देशमा अथवा हाम्रो यस कम्पनीमा अथवा इन्डस्ट्रीमा चाहिने जनशक्ति संयुक्त रूपमा उत्पादन गर्ने हो। र यस किसिमको उसमा जब म एउटा सानो इक्जाम्पल दिन्छु, एउटा विद्यार्थीले स्कुल सक्छ, स्कुल सकेपछि ऊ व्यावसायिक तालिममा जान चाहन्छ भने तब उसले एउटा कन्ट्र्याक्ट गर्छ व्यावसायिक स्कुलसँग र अर्को कन्ट्र्याक्ट गर्छ उसले कम्पनीसँग। र यही क्रममा उसले यस किसिमको यो ट्रेनिङ 2 देखि 3, 3.5 वर्षसम्मको हुन्छ। यो 2-3 वर्षको टाइम समयमा उसले जस्तो 3 महिनादेखि 6 महिना हाम्रो इन्स्टिट्युटमा जान्छ, त्यहाँ गएर थ्योरी पढ्छ र त्यहाँ केही बेसिक नलेजहरू सिक्छ र अर्को बाँकी 3 देखि 6 महिना इन्डस्ट्रीमा जान्छ। उसले इन्डस्ट्रीमा गएर उसले त्यहाँको नर्मल डेली वर्क सिक्छ, त्यहाँको एक्सपिरियन्स गेन गर्छ र त्यहाँको एक्सपर्टिजहरूसँग सँगै काम गर्छ र उसले जुन इन्स्टिट्युटमा सिकेको काम छ त्यो गएर उसले इन्डस्ट्रीमा इम्प्लिमेन्ट गर्छ र फेरि अर्को 6 महिना फेरि अर्को आउँछ, इन्स्टिट्युटमा आउँछ र फेरि नयाँ आफ्नो एक्सपिरियन्स गेन गर्छ। उसले थ्योरी पढ्छ, प्र्याक्टिकल गर्छ र केही कुरा सिक्छ र त्यो सिकेको कुरा फेरि लगेर इन्डस्ट्रीमा इम्प्लिमेन्ट गर्छ। यसको मतलब जब विद्यार्थीलाई पनि ऊ जब काम गर्दा गर्दै पनि उसले एक्सपिरियन्स गेन गर्यो र कम्पनीहरूलाई पनि यो मान्छे कस्तो छ भने मैले आज कुनै एउटा नयाँ मान्छे राखेँ भने यो मान्छे कस्तो छ भनेर उसले सोचिरहनु परेन, किनभने ऊ त उसँग उसले 3 वर्षदेखि काम गरिरहेको छ, उसलाई थाहा छ उसले के कुरा जान्छ, के कुरा सक्छ र उसको त्यो कम्पनीको आवश्यकता पुरा गर्न सक्छ कि सक्दैन भन्ने कुरा उसले अवगत भइसकेको हुन्छ र त्यही आधारमा उसलाई काम दिन पनि सजिलो हुन्छ। र जुन ट्रेनिङको पिरियडमा पनि जब कम्पनीले जस्तो केही पनि नभएको मान्छे लिनुभन्दा इन्स्टिट्युटबाट केही सिकेको मान्छेलाई केही कम तलब दिएर एउटा पकेट मनी दिएर उसले पनि कम्पनीले पनि त्यसबाट ठुलो फाइदा लिन सक्छ।
होइन, तपाईँले यी कुराहरू गरिरहँदाखेरि जस्तै नेपालमा ट्रेनिङको पाटोमा कुनै प्रब्लम छैन, मेन चाहिँ कस्तो भने जबको कुरामा समस्या देखिएको छ, त्यसपछि गएर त्यो इम्प्लिमेन्ट कहाँबाट गर्ने त कसरी गर्ने भन्नेमा समस्या देखिएको छ।
हजुर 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 हजुर।
त्यो पाटोलाई चाहिँ कसरी समाधान गर्ने त?
मैले अहिले भने नि हामी कहाँ यस किसिमको डुअल एजुकेसनको हामी कहाँ कन्सेप्ट छैन है। हामीलाई इन्डस्ट्रीहरू कहाँ गयो, मैले नि 2-3 पल्ट हाम्रो उद्योग वाणिज्य महासङ्घसँग कुरा गरिसकेको छु। जस्तो हाम्रो इपानसँग पनि हाम्रो संस्थाको लागि हामीले हाइड्रो पावर ट्रेनिङ दिने भनेर हाम्रो एमयु पनि साइन गरिसकेका छौँ र उद्योग वाणिज्य महासङ्घसँग पनि कुरा भइराखेको छ र कुरा गर्ने क्रममा छौँ हामी। उहाँहरू के भन्नुहुन्छ, होइन यस्तो किसिमको ट्रेनिङको कुराहरू होइन एकदमै खुसी, ल यो त हामीलाई एकदम आवश्यक पर्छ, हामीले त चाहेको अनुसार गर्न सक्छौँ भन्नुहुन्छ। अनि जब आउँछ कुरा आउँछ पैसाको, जब इन्भेस्ट गर्नुपर्ने कुरा हुन्छ अनि उहाँसँग हुन्छ ए पैसा त्यो भए त हामीले सोच्नै पर्ने हुन्छ होइन। कुनै कुरामा एजुकेसनमा इन्भेस्ट नगरिकन त अवश्य पनि हुँदैन। उहाँलाई क्वालिटी के अरे इम्प्लोइ पनि चाहिएको छ, उहाँहरू इन्भेस्ट पनि गर्न चाहनुहुन्न, त्यो त मिल्दैन नि। अनि इन्भेस्ट त गर्नु पऱ्यो। जस्तो फर इक्जाम्पल हामी जर्मनमा म एउटा इक्जाम्पल दिन चाहन्छु, हरेक कम्पनीले एउटा ट्रेनिङ जुन यो हामीले भनेको छ डुअल भोकेसनल ट्रेनिङको लागि 15 देखि 18,000 युरो हरेक कम्पनीले एउटा ट्रेनिङको लागि खर्च गर्छ। म भन्न चाहन्न कि नेपालमा पनि 15 देखि 18,000 युरो खर्च गर्नुहोस्, नेपालको कन्टेक्समा कति आवश्यक हुन्छ त्यो हामी एउटै टेबलमा बसेर कुरा गरौँ र कसरी त्यसलाई कम्पनीलाई पनि फाइदा हुने, विद्यार्थीलाई पनि फाइदा हुने विन विन सिचुएसनमा काम गरौँ। यसमा हामी खुला रूपमा डिस्कस गर्न तयार छौँ।
जस्तै यी कुराहरू गरिरहँदाखेरि जस्तै अर्को एउटा विषय चाहिँ समस्या चाहिँ कहाँनिर छ त? जस्तै मान्छे आकर्षित हुन नसक्नुको जुन ट्रेनिङमा अब यहाँ अहिले कस्तो देखियो भने अब एक महिना ट्रेनिङ लिने, अर्को महिनादेखि तलब आइहालोस् अथवा काम पाइहालोस्, तलब आइहालोस् भन्ने चाहिँ मान्छेहरूको देखियो। अब समस्या चाहिँ कहाँनिर छ त त्यसो भए?
समस्या त त्यही तपाईँ समस्या नै तपाईँले भनिसक्नुभयो होइन। उहाँहरू चाहनुहुन्छ यो ट्रेनिङ गरेँ अर्को महिनादेखि मैले पैसा पाऊँ भन्ने होइन, पाउनुहुन्छ। यसमा पनि केही सीमित पैसा हाम्रो त्यही भएर नि हामीले यो डुअल भनेर पनि कम्पनीहरूले कम्पनीमा काम गर्दाखेरि उहाँले पक्का पनि दिनु होला, यो कुरामा आयो भने उहाँले पाउनुहुन्छ। तर मैले केही सिक्नको लागि केही आफूले पनि त इन्भेस्ट गर्नु पऱ्यो नि। जस्तो युनिभर्सिटी पढ्न जानु भने उहाँले युनिभर्सिटी गएर युनिभर्सिटी गएको बेला उहाँले पैसा त पक्का पनि पाउनुहुँदैन, उहाँ त उल्टो पैसा तिरिरहनु भएको छ भने जब मेन समस्या मेरो विचारमा के हो भने जस्तो युनिभर्सिटी डिग्री गर्नुको लागि उहाँहरू लाखौँ रुपियाँ लगानी गर्न तयार हुनुहुन्छ र तयार गरेपछि उहाँहरू के सोच्नुहुन्छ भने युनिभर्सिटी डिग्री नै सर्वेसर्वा हो। होइन, म भन्दिनँ युनिभर्सिटी डिग्री चाहिँदैन भनेर, चाहिन्छ हामीलाई युनिभर्सिटी डिग्री पनि, तर हामीलाई यस किसिमको व्यावसायिक जुन एजुकेसन हुन्छ त्यो झन् आवश्यक पर्छ। हामी इन्डस्ट्रियलाइजको कुरा गर्छौँ भने हामीलाई एक किसिमको यो प्र्याक्टिकल नलेज भएको बेस्ट एजुकेसन सिस्टम भएन भने हामीलाई काम गर्न धेरै ठुलो गाह्रो हुने हुन्छ। कम्पनीहरूलाई पनि उहाँहरूलाई एक किसिमको जुन स्किल नलेज भएको मान्छे पाउन गाह्रो हुन्छ है।
जस्तै अब नेपालमा सम्भावनाहरू कुन कुन क्षेत्रहरूमा छ? जस्तै ट्रेनिङ लिनु पर्दाखेरि युवाहरूलाई तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ, यो क्षेत्रमा चाहिँ सम्भावना छ, यो क्षेत्रमा चाहिँ तालिम लिँदाखेरि उपयुक्त हुन्छ भनेर भन्नुपर्दा तपाईँसँग केही सल्लाह सुझाव छन्?
हजुर, होइन, हरेक क्षेत्रमा तपाईँ कपाल काट्ने नाइदेखि लिएर मेटल वर्कसपदेखि लिएर तपाईँको होटल व्यवसाय र ब्याङ्क सेक्टर हरेक क्षेत्रमा यसको सम्भावना छ। यही किसिमको ट्रेनिङ र
जस्तै तपाईँले हाइड्रो पावरको कुराकानी गरिरहनु भएको छ, हाइड्रो पावर क्षेत्रमा हजारौँ चाहिँ जनशक्ति हामीलाई आवश्यक छ नेपालमा, त्यो सम्भावना पनि छ, अवसर पनि छ, उनीहरूलाई ट्रेनिङ दिन आवश्यक छ भनेर तपाईँले केही समय अगाडि पनि भन्नुभएको थियो।
हजुर
त्यो चाहिँ अब कसरी के हाइड्रो पावरको चाहिँ जनशक्ति छैन नेपालमा अहिले?
होइन, हाइड्रो पावरको जनशक्ति छन्। मैले भने नि, हामी कहाँ के परिपाटी छ भने स्कुल सक्यो अब के गर्ने भन्दाखेरि युनिभर्सिटी जाने। उहाँले त आजसम्म म पनि पहिला नेपालमा हुँदाखेरि मैले पनि त्यही देखेँ, के गर्ने अब भन्दाखेरि युनिभर्सिटी जाने, पढ्ने अनि जागिर खाने, होइन। त्यही क्रममा म जर्मनी पुगेको हो, त्यही पढ्ने क्रममै, इन्जिनियरिङ गर्ने क्रममै जर्मनी पुगेको हो। तर मलाई त्यहाँ एउटा कुरा के एक्सपिरियन्स भयो भने, जस्तो म पढ्ने क्लासमा हामी 100, 200, 150, 200 जना स्टुडेन्टमध्ये हामी केही सीमित मात्रै विदेशी थियौँ र अब जो जर्मन विद्यार्थीहरू थिए उनीहरूले के गर्छन् भने उनीहरूले स्कुल गए, स्कुल गएपछि व्यावसायिक तालिम लिए र व्यावसायिक तालिम लिने जो साथीहरू हुनुहुन्छ, तालिम लिएपछि जसलाई पैसा कमाउनु छ, जो व्यावसायिक तालिमपछि काम गर्न चाहनुहुन्छ उहाँ काम गर्न जानुभयो, जो एजुकेसन सेक्टरमा आउन चाहनुभयो, जो एकाडेमिक सेक्टरमा आउन चाहनुभयो उहाँहरू एकाडेमिक सेक्टरमा आउनुभयो। र हामी क्लासमा सँगै बस्दाखेरि जस्तो प्रोफेसरहरूले हामीलाई टेक्निकल कुरा केही भन्थ्यो, अब म नेपाली सोचले हेर्दाखेरि उहाँले केही भन्नुहुन्थ्यो, मैले हरेक कतिपय सोच्नुहुन्छ के भने होला यो कुरालाई। मलाई चाहिँ त्यो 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 प्र्याक्टिकली रूपमा चाहिँ जुन त्यो रुमको जो डाइमेन्सन गर्नलाई मलाई कति बेर एकदम सोच्न नै समय लाग्ने, तर मेरा सँगै भन्ने मेरा साथीहरू उहाँहरू प्रोफेसरले भन्ने चाहिँ उहाँको दिमागमा तुरुन्तै आइहाल्ने, किनभने उहाँले एउटा प्र्याक्टिकल एजुकेसन लिएर आउनु भएको छ, उहाँले तुरुन्तै बुझ्नुहुन्छ के भन्न खोजेको हो भन्ने। हामी चाहिँ के गर्छौँ, थ्योरी हामीले सबै किताबमा घोकेका छौँ, हामीलाई थाहा छ थ्योरी कसरी काम गर्छ, तर प्र्याक्टिकलमा चाहिँ यो कस्तो हुन्छ, जुन कुनै एउटा भनौँ न एउटा हामीले एउटा कुनै मोबाइलै बनायो भने त्यो मोबाइल कसरी बन्छ, कसरी डिजाइन कसरी हुन्छ, हाम्रो दिमागमा थ्योरीमा चाहिँ थाहा छ मोबाइल यस्तो हुन्छ भनेर, तर त्यसलाई बनाउँदाखेरि के के समस्या आउँछन्, कस्तो कम्पोनेन्ट जोडेर बनाउनुपर्छ भन्ने हाम्रो दिमागमा हुँदैन र हामीलाई त त्यो त्यो व्यावहारिक रूपमा सोच्नलाई निकै समय लाग्छ। त्यही कुरालाई मैले मध्यनजर गरेर ए हामीलाई यो एकाडेमिक शिक्षा चाहिन्छ, रिसर्च सेक्टरमा चाहिन्छ, तर हामीलाई इन्डस्ट्री डेभलपमेन्ट गर्ने हो भने हामीलाई व्यावसायिक शिक्षा त्यत्तिकै आवश्यक पर्छ र त्यसलाई हामीले साथ साथमै लानुपर्छ भन्ने सोचाइका साथ यस किसिमको कन्सेप्ट नेपालमा इम्प्लिमेन्ट गर्न खोजेको हो।
हस् त, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ नेपालमा व्यावसायिक तथा उद्यमशीलता तालिमको सम्भावना के कस्तो छ भन्ने विषयमा। लामो समयदेखि जर्मनमा बसेर व्यावसायिक तालिमको विषयमा अध्ययन त्यसपछि प्र्याक्टिस गरिरहनुभएका एकजना इन्जिनियर पवन ढकालसँग उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम शिक्षा सरोकारको कुराकानी सेगमेन्टबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार। कार्यक्रममा अबको पालो शैक्षिक गतिविधिको। यो वर्षको मदन पुरस्कार योगमाया उपन्यासलाई प्रदान गरिएको छ। बिहिबार औपचारिक कार्यक्रम गरी मदन पुरस्कार गुठीले योगमाया उपन्यासको लेखिका नीलम कार्की निहारिकालाई दिएको हो। गुठीले 2074 सालमा प्रकाशित पुस्तकहरू मध्येबाट मदन पुरस्कारका लागि योगमाया उपन्यास छनौट गरेको थियो। यस्तै 2074 सालको जगदम्बा श्री पुरस्कार शान्तादास मानन्दरलाई प्रदान गरिएको छ। साहित्यकार मानन्दर बाल साहित्यको विकास, विस्तार तथा प्रवर्धनमा 5 दशकदेखि लेख्दै आउनु भएको छ। मदन पुरस्कार गुठीले वर्षभरि प्रकाशित भएका पुस्तकहरूमध्येबाट उत्कृष्ट छानेर पुरस्कार प्रदान गर्ने गर्दछ। 2074 सालमा नेपालमा प्रकाशित भएका 253 पुस्तक मध्येबाट गुठीले मदन पुरस्कारका लागि 8 पुस्तकको नाम सार्वजनिक गरेको थियो। दुवै पुरस्कारको राशि 2 लाख रहेको छ। विक्रमसम्म 2012 साल असोज 10 गते मदन पुरस्कार स्थापनाको घोषणा गरिएको थियो। कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। तपाईसँग पनि कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई फोन नम्बर 9801160355 वा इमेल ठेगाना mountaintv.mkt@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अर्को साता शिक्षा सम्बन्धी थप जानकारीसहित आउनेछौँ। आजका लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।